आफूले बनाएको घर हो कि होइन? तपाईँलाई आँसु आउँदै
भए जति सबै मिले जति सबै यसमा गयो, जम्मा कमाएको जति यसमा गयो। कहाँ गएर बस्नु सर? हामी त साँच्चैको सुकुम्बासी थियो पहिला, अहिले त झन् सुकुम्बासी भन्दा पनि तल सरमा झऱ्यो।
यस्तो दुःख चाहिँ कसैलाई नपरोस्।
हजुरको छोरीको नाम के भन्नुभयो?
अन्धा नेपाली।
इन्जिनियर कि के हुनुहुन्छ?
हजुर, इन्जिनियर।
कति दुःख गरेर चाहिँ पढाउनु होला त हेर्नु त।
त्यो त अब मेरै मुटुमा थाहा होला।
उहाँ सरकारी इन्जिनियर कि
त्यो हजुर, सरकारी लोकसेवाबाट पास गरेर लिएर गएर उही भौने बेसीको नगरपालिकामा इन्जिनियर छ होइन छोरी।
छोरी चाहिँ?
साह्रै दुःख दियो यो सबै। अनि पहिला यसले भत्काउँथ्यो त, छानिम गरेर भत्का भए त हुन्थ्यो नि। को हुकुमबासी थियो को सुकुम्बासी थियो हेर्नु पर्थ्यो नि त।
हो,
अहिले बिरामी बच्चा छ, कहाँ लगेर राख्नु, के खुवाउनु बिरामी बच्चालाई?
के भएको छ बच्चालाई?
बच्चाहरू बिरामी छ मेरो, खोइ के भएको के भएको, यस्तो बेलामा निकालो यसले। मेरो अब जमिन जग्गा भयो भने त छ मेरो जमिन जग्गा भन्नु, मेरो चौतारामा पनि जमिन जग्गा केही पनि छैन।
सिन्धुपाल्चोक चौतारा?
सिन्धुपाल्चोक चौतारा नि केही छैन मेरो जमिन जग्गा, एउटा कहीँ केही राखेको छैन मेरो। हेर्नु साह्रै दुःख थियो। यही एउटा घर भनेर भए जति लगानी यसैमा छ, अझै तिर्न बाँकी 4 लाख छ, तिरेको छैन।
हजुर।
अब यो तिर्न बाँकी चाहिँ यसले मिना गर्छ कि अब हामीलाई बसोबास दिन्छ कि? छोरा बाहिर पढ्दैछ,
ए, कुन देश जानुभएको छ?
साइप्रस हो, पढ्दैछ।
ए, पढ्दै हुनुहुन्छ?
अब के गर्छ अब यो सरकारले?
ए, अब एउटा छोराले कति धान्नु होइन?
बाबुले त पढ्दैछ, उसैलाई खर्च पुग्दैन, कसरी गर्नु त पढ्ने विद्यार्थीले?
मेरा छोराछोरीहरूले बाहिर विदेशमा बसेर कमाएर ल्याएर अब बाबुआमा सुविस्तासँगले बसुन् भनेर 12-13 जनाको परिवार छ। म परियार हुँ, दलित जाति हुँ, म परियार हुँ।
ए हजुर।
त्यस कारणले गर्दाखेरि बाबुआमाले सुविस्ताले बसुन् भनेर छोराछोरीले बाहिर दुबई गए, उता कुवेत गएर कमाएर ल्याए छोरीहरूले।
अँ
अनि हामीले बसेर यहाँ बनायौँ, बस्न पाउँछ भनेर बस्यौँ।
मारो न ठोकुन गोली आउन् यी यसरी गर्छु। यो जमिनको लालपूर्जा चाहियो, यो जमिनको लालपूर्जा दिनु परेन सरकारले। यो धरती मैले टेक्न पाउनु चाहिँ पाउँदैन। कहाँ लान्छ बालेनले मलाई? मलाई त यही ठाउँ चाहिन्छ नि, यही मनारा चाहिन्छ। यहाँको जनतालाई लिएर गएर व्यवस्थित ढङ्ग गरेर यो घरमा तिमी बस भनेर कुचुक्क लगाएर राखिदिने कि डोजर ल्याएर पेलाएर चाहिँ ध्वंस बनाइदिने, कुन नीति हो?
वास्तविक सुकुम्बासीलाई आस बास दियोस् भन्ने नै त्यति हो।
हो
राम्रै ठाउँमा लालपूर्जा दिए राम्रो हुन्थ्यो। लालपूर्जा दिने कुरा पनि छ, त्यो हो होइन त्यो हामीलाई अत्तापत्ता केही छैन।
हो।
दियो भने धेरै राम्रो।
अहिले चाहिँ डोजर चलायो भने वास्तविक गरिब जनता हामीलाई खोज्दै आउँछन् अनि हामी सहारा दिन्छौँ।
यत्रो गरिब जनता खोज्दै आउँछन्, बालेनलाई गरिब जनता घन्टी बजाउन आउँछन्। यसरी नचाहिने कुरा गर्नुहुन्छ, नचाहिने कुरा नगर्नु मसँग। जो छ हामी पृथ्वीमा जन्मिए चिज यी सडकमा सुतेर हामी मरिदिउँला, ल केही फरक पर्दैन। यो माटो त हाम्रो हो नि त, बालेनको हो, बालेनको अधिकार हो यो माटो। ल भन्नुहोस्, तपाईँहरू आफै भन्नुहोस्, यही माटोमा हामी सुत्दिन्छौँ। रवि लामिछानेले के गर्नुभयो त? उहाँले के भन्नुभएको थियो चितवनमा? डोजर चलाउँछ भने पहिला मेरो छातीमा चलाओस् डोजर, मसँग मान्छे हटाउँदिनँ भन्ने त वक्तव्य बोल्नु भयो। हेर्नु भएको छ नि त मिडियामा सबैमा, खोइ त।
हो। नमस्कार, म कृष्ण कटेल। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाइसकेपछि अहिले त्यो बस्तीको हालखबर के छ, त्यो खण्डहर अवस्था कस्तो हुँदैछ, कसले के गरिरहेको छ भनेर आज हामी रिपोर्टिङ गरिरहेका छौँ।
पहिले पो हामीले कोठाको भाडा तिर्नु पर्ने थियो नि, त्यही पैसाले हामीले उ गर्थ्यौँ। अब त कोठाको भाडा पनि तिर्नु कि बच्चाको फिस पो तिर्नु कि उसको हामी जुलुसमा पो कुद्नु कि, हामीलाई कति बिजोग भयो त। हामीले न खान पाउँछ, जुलुसमा पनि जानुपर्छ नि कहिलेकाहीँ त, हो त नि।
जुलुसमा त किन कुद्नु र? हो र?
अनि अब जुलुसमा नि हिँड्नुपर्छ नि कहिलेकाहीँ त।
पहिले पर्थ्यो, अहिले पर्दैन होला अब। ए, पहिले कति हिँडाए आमा भन्नु त जुलुसमा तपाईँहरूलाई?
अनि त्यस्तो पहिला त हिँड्यौँ हामी, त्यसैले हिँडेको। पहिला पहिला त हामी हिँडेको। उसले आफ्ना जनता छ यति, उसका जनता फेरि पनि उसलाई भोट चाहिन्छ भनेदेखि बसोबास हाम्रो मिलाइदियोस्, राम्रो गरिदियोस्। होइन भने त सर हामी जहाँ भन्छ त्यहीँ जान्छौँ हामी त, जाने हो। जहाँ भन्छ गोली थाप्नु तयार पनि छातीमा गोली लिएर मर्ने हो हामी त जाने। त्यसकै हातबाट मर्ने, फेरि बालेनको हातबाट मर्ने हो, फेरि अरूको हातबाट नमर्ने, त्यसो गर्ने हो।
आन्दोलनमा बोलायो भने जानुहुन्छ तपाईँ?
जाने जाने हामी। खुट्टा छ यस्तो, खुट्टा यस्तो भए पनि लराङ र लुन गरेर नै हिँड्ने हो।
बालेन सरकारले लालपूर्जा दिनु पर्यो। जनता, प्रत्येक जनताले, देशको जनता कोही पनि सुकुम्बासी नबन्नु, सबैको लालपूर्जा हुनुपर्छ हात हातमा। बालेन सरकार त्यो गर्न सकोस्, गरोस्। शुभकामना एकदम।
वैशाखको 12 गतेबाट सरकारले थापाथली हुँदै सुरुवात गरेको सुकुम्बासी बस्तीमा डोजर चलाउने प्रक्रिया काठमाडौँ जिल्लाभित्रका लगभग सबै सुकुम्बासी बस्ती उठाइसकेपछि बन्द भएको छ। यद्यपि सामाखुसी खोला अन्तर्गत पर्ने वसुन्धरा पछाडि टिचिङ हस्पिटलको मुनिबाटको खाडीपाखा सुकुम्बासी बस्ती लगायत सामाखुसी रानीवन आसपासको केही घरहरू बाँकी छ, त्यहाँ भने स्टे अर्डर आएका कारणले गर्दा सरकारको डोजर रोकिएको छ। अङ्कल नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, शुभ नाम चन्द्रबहादुर तामाङ।
ए, यही मनोहरा बस्तीको?
हजुर, यहीँ बस्तीको।
ए, अहिले यति धेरै घर सङ्ख्याहरू कहाँ कहाँ पुग्नु होला, के छ अवस्था?
कुनै नागार्जुन पुगेको छन् अरे, कुनै के अरे यता घरिपाटी। म चाहिँ घरिपाटीमा छु अहिले।
ए, विद्युत प्राधिकरणको एउटा भवनमा होइन?
हजुर हजुर, अगाडि हजुर हजुर, त्यही भवनमा हजुर।
ए, के छ त बसोबास राम्रो छ कि छैन कि?
बसबास राम्रै छ हजुर, भन्नु पऱ्यो हाम्रोमा खाना बस्ने सुविधा सबै छ भनौँ न हजुर, राम्रै दिन्छ हजुर।
ए ए, खानपिन राम्रै दिन्छन्? ए, तैपनि आफ्नो ठाउँ यत्रो वर्ष बिताएको ठाउँ यसो हेरौँ भनेर आउन मन लाग्छ होला।
हजुर हजुर, त्यो भनेर हेर्नु आएको हजुर। कहाँ हो कहाँ राम्रो चिन्दैन, सब पुरिसकेको छ।
हो, त्यही त, आफ्नो ठाउँ अहिले कसरी ठम्म्याउनुहुन्छ?
खोइ कसरी ठमाउनु र ठमाउनु नसक्ने भएको छ अहिले।
हो, मेरो चाहिँ यहाँनिर थियो भनेर यसो बुट्टाको आधारमा, पोलको आधारमा होइन, यसो ठम्म्याउन सकिन्छ होला।
हजुर, यो के अरे ट्रान्सपोर्टको अगाडि नै हो मेरो, त्यति चाहिँ थाहा छ।
ए
त्यो त के जानु भनेर गएन।
ए, अब के भन्न चाहनुहुन्छ सरकारलाई अब हजुरहरूले?
सरकारले त हाम्रो माग पुरा होस्।
यो चाहिँ पाथीभरा बस्ती हो दर्शकवृन्द। हामी यति बेला बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 10 को कपन क्षेत्र, विशेष गरी काठमाडौँ महानगरपालिकासँग सीमा क्षेत्र जोडिन्छ। यो ठाउँमा चलेको डोजर र त्यसपछिको झन्डै 10 दिन बितिसकेपछिको दृश्य हो। आन्टी नमस्कार है। हजुर हजुर नमस्कार।
नमस्कार,
अनि यहाँ बसेको यो कसको पुरानो घर आफ्नै हो कि?
मेरो आफ्नै हो सर।
ए, पहिले भत्केको घर यो तपाईँको हो?
हो, मेरो पहिले भत्किया घर यही हो।
ए, अनि कतिजना बस्नुहुन्थ्यो परिवारमा आमा?
परिवारमा हामी 6 जना छौँ। अहिले बस्नलाई चाहिँ 3 जना बस्थ्यौँ, दुईवटा छोरी, कान्छी छोरी, माइली छोरी, म मिना सुवेदी हो।
ए ए, हजुरको शुभ नाम? ए, मिना सुवेदी है। भनेको दुईटी छोरी र तपाईँ बस्नुहुन्थ्यो, 3जना मात्रै।
हजुर, 3 जना।
अनि श्रीमान चाहिँ
श्रीमान हराउनु भएको अहिले 16 वर्ष भयो।
हराउनु भएको?
हजुर, छोरा बाहिर पढ्दैछ,
छोरा चाहिँ? ए, कुन देश जानुभएको छ?
साइप्रस हो, पढ्दैछ।
ए, पढ्दै हुनुहुन्छ। छोरा एकजना मात्रै?
एकजना मात्रै हो, 3टी छोरी।
ए, छोरीहरूले व्यवहार गरिसक्नुभयो?
छैन, गरेको छैन,
ए, व्यवहारी छैन।
छैन।
कसरी घर खर्च धान्दै हुनुहुन्थ्यो आमा हजुरले?
त्यही बाबुले अलिअलि गरेर कमाएको, छोरीहरूले अलिअलि गरेर कमाएकोले घर खर्च धानेर उनीहरूको रगत पसिना जति सबै अहिले 14-15 वर्ष कमाएको जति सबै यही घरमा गयो। अब राम्रो हुन्छ भनेर अब सबैले उठाएको देखेर मैले पनि अब म एक्लो आइमाई भएर पनि मैले घर उठाएँ, राम्रो गरो।
हजुर
अब सबैले त राम्रो भयो, हामी पनि किन यस्तोमा अब सबैले छोपो अँध्यारो भयो, हामी पनि माथि निकालौँ भनेर दुःखले गरेर यो उठायौँ।
हजुर,
उठाएको 4 वर्ष नपुग्दैमा आज यसरी डोजर लाएर भत्काइदियो। मेरो घर पनि छैन, के पनि छैन, मेरो एकदम दुःख छ। अब अहिले यो सरकारले भन्छ दुःख पाएको मान्छेहरू भएदेखि यो अपार्टमेन्टमा आइज भन्छ। अपार्टमेन्टमा हामी कसरी जाने? हाम्रो बच्चाको पढाइ छ, हेर्नु 10मा गएको बच्चा छ, 10 र 9 निकाल्न पाइँदैन। म मात्रै गएर हुन्छ त? बच्चाको पनि त सुविधा चाहियो नि, चाहियो।
हो चाहियो।
म एकल महिला हो, अनि साह्रै दुःख दियो सरकारले, एकदमै दुःख दिएको छ हामीलाई।
नाम चाहिँ लेख्नुभयो रङ्गशाला घर?
अनि लेखाएको छु, नाउँ लेखाएको छु।
ए
अनि साह्रै दुःख दियो। अहिले अब हामीले कोठा खोज्दाखेरि हामी सुकुम्बासी भनेर कोठा दिएको छैन हामीलाई। हेर्नु, एक हामीले खाना 5-6 दिनसम्म त मैले मुखमा पानी पनि नहालिकन बसेँ। लु हेर्नु, भयो जति सबै मिले जति सबै यसमा गयो, जम्मा कमाएको जति यसमा गयो।
ए
कहाँ गएर बस्नु सर? हामी त साँच्चैको सुकुम्बासी थियो पहिला, अहिले त झन् सुकुम्बासी भन्दा पनि तल सरणमा झऱ्यो। साह्रै दुःख दियो यो सबै। अनि पहिला यसले भत्काउँथ्यो त, छानिम गरेर भत्का भए त हुन्थ्यो नि।
हो नि,
को हुकुमबासी थियो, को सुकुम्बासी थियो हेर्नु पर्थ्यो नि त।
हो।
अहिले बिरामी बच्चा छ, कहाँ लगेर राख्नु, के खुवाउनु बिरामी बच्चालाई?
के भएको छ बच्चालाई?
बच्चाहरू बिरामी छ मेरो, खोइ के भएको के भएको, यस्तो बेलामा निकालो यसले। यसलाई भलो हुन्छ कि हुँदैन थाहा छैन सर। हामीलाई यस्तो कन्त बिजोग पारिदियो मलाई।
न मेरो अब जमिन जग्गा भयो भने त छ मेरो जमिन जग्गा भन्नु, मेरो चौतारामा पनि जमिन जग्गा केही पनि छैन।
सिन्धुपाल्चोक चौतारा।
सिन्धुपाल्चोक चौतारा नि केही छैन मेरो जमिन जग्गा एउटा कहीँ केही राखेको छैन मेरो। हेर्नु साह्रै दुःख थियो, यही एउटा घर भनेर भयो जति लगानी यसैमा छ, अझै तिर्न बाँकी 4 लाख छ, तिरेको छैन।
हजुर।
अब यो तिर्न बाँकी चाहिँ यसले मिना गर्छ कि अब हामीलाई बसोबास दिन्छ कि अब के गर्छ अब यो सरकारले?
ए अब एउटा छोराले कति धान्नु होइन?
बाबुले त पढ्दैछ, उसैलाई खर्च पुग्दैन, कसरी गर्नु त पढ्ने विद्यार्थीले, अनि कसरी गर्ने?
ए कति सालदेखि बस्नुभएको आन्टी हजुर?
साल साल मलाई आउँदैन बाबु, मैले पढ लेखेको छैन, 30 वर्ष भयो बसेको चाहिँ।
ओहो, त्यति धेरै भयो।
30 वर्ष चाहिँ भयो हजुर, 30 वर्ष चाहिँ भयो बसेको।
53-54 सालदेखि बस्नुभयो।
साल साल मलाई आउँदैन, 30 वर्ष भयो यहाँ बसेको।
अनि धेरैले त फेरि पहिलेदेखि बस्नुभयो, पछि फेरि बेचेर अन्त किन्नुभएछ, तपाईँहरूले चाहिँ बेच्नु भएन?
यत्रो यहीँ आएर बस्यो। यहीँ आएर बसेपछि अनि त्यहाँबाट हामी आएर न पहिला बस्दाखेरि खै के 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 गर्न लगो पैसा त, के के स्कुललाई बनो, अनि के खै के केलाई के केलाई गरेर हामीले 40,000 त दिएको, के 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 भनेर दिएको हो। अनि हामी यहीँ बसेको यसरी आज 30 वर्ष भयो बसेको। अस्ति यसले कति गते भने 21 गतेबाट भत्कायो, यस्तो पारिदियो। यस्तो पारेपछि हामीलाई कसैले सोध्न पनि आएको छैन, कहाँ बस्या छ, के खाछ, कोठा पायो नपायो, कसैले सोध्न पनि आएको छैन। हेर्नु हामीलाई कसैले केही सहयोग पनि गरेको छैन।
हजुर।
आज सामान त आधी यहीँ किचिहाल्यो बाबु, आधी अब हेर्न जानु त्यहाँ सबै सत्यानाश भइसक्यो, पानीले भिजेर हाम्रो केही छैन।
सामान कहाँ राख्नुभयो? ए यतापट्टि।
ऊ यहाँ क्याफेमा, ऊ त्यहाँ क्याफेमा त्यो हरियो बोर्ड छ नि, हो त्यहीँ राखेको छ सामानहरू मेरो।
ए हो।
अनि त्यहीँ सबै गइसक्यो, कोठा कहीँ पाउँदैन।
ए
हामी सुकुम्बासी भनेर हामीलाई कोठै दिँदैन जहाँ पनि। के हामी मान्छे होइन त सर?
त्यही त नि।
हामी मान्छे हो कि होइन भन्नुहोस्?
अब छोरी पढ्ने लेख्ने कतिपय बिरामी भएकाले सेल्टर जान पनि सकिएन, उसले लगेको अपार्टमेन्टमा होटलतिर जान सकिएन।
सकिएन। अनि
अनि के छ त आन्टी, अब सरकारलाई के भन्नुहुन्छ तपाईँ?
सरकारले अब तुरुन्तै हामीलाई यस्तो बिजोग कटाएको हुनाले यही ठाउँमा सफा गरेर हामीलाई घर बनाइदिन्छ कि यही ठाउँमा राख्छ कि लगेर अन्त ठाउँमा राख्छ कि? बच्चाहरूको पढाइले गर्दा हामी कहीँ जान सक्दैनौँ। फेरि एउटा त्यो मात्रै छ र कामको पनि त व्यवस्था अलिक मिल्नु पऱ्यो नि त। अब कहाँ कहाँ लगेर उसले राख्छ त्यहीँ त्यहीँ हामी जान सक्छौँ। बच्चाको स्कुल बिग्रेला, हेर्नु काम हामीले गर्न सक्ने काम गर्नुपर्छ, हामीले काम बिग्रेला अनि हामीले के खाने लु हेर्नु, त्यसले त सधैँभरि पाल्दैन त।
हो।
सरकारले पाल्छ? यत्रो जनतालाई लगेर पाल्न सक्छ?
अब यो घर भत्काएको झन्डै 10 दिन प्लस भइसक्यो होइन?
भइसक्यो।
भइसक्यो।
अब हेर्नु न, अब 21 गते सोमबार भत्काएको, सोमबार अस्ति के अरे हिजो आज 30 गते भइसक्यो।
आज 30 गते भइसक्यो,
अनि फेरि भइसक्यो 10-11 दिन हुन लाग्छ, 9-10 दिन भइसक्यो भत्काएको।
9-10 दिन भइसक्यो।
लु के भयो कसो, त्यसले जनतामा उ गर्छ अरे, खोइ त एकचोटि आएर हेर्न आयो यहाँ, एकचोटि आएर कहाँ जानुपर्छ के गर्नुपर्छ, कति छन् बिरामी, कति छन् अपाङ्ग, कति छन् सुत्केरी, कति छन् के एकल महिलाहरू भनेर हेर्न आएको छ त?
हो।
छैन हेर्नु,
हाम्रो वडा अध्यक्षहरू आउनु भएन? नवराज भट्टराईहरू, मिठाराम अधिकारी कोही आएन?
छैन छैन। यहाँ हेर्नलाई चाहिँ कोही पनि आउनु भएको छैन, यहाँ हेर्नलाई चाहिँ आउनु भएको छैन।
ए
मिठाराम दाई पनि आउनुभएको छैन, नवराज सर पनि आउनुभएको छैन, यहाँ हेर्नलाई चाहिँ आउनुभएको छैन।
ए पानी पर्यो, बर्खायाम सुरु भयो होइन, अब त झन् गाह्रो छ।
यो के भयो? बर्खा यहाँ सुरु भयो, आफ्ना जनताले कोठा पाए कि पाएनन्, के भयो कसो भयो भनेर कोही पनि सोध्न पुछ्न कोही पनि आउनुभएको छैन। नभएको कुरा गर्नु हुँदैन।
केही छ भनाइ बालेन शाहलाई तपाईँको सरकार?
बालेन शाहलाई भन्ने यही हो, उसले तुरुन्त हामीलाई चाहिँ यो हामीलाई चाहिँ कसरी हुन्छ के गरी हुन्छ, हाम्रो बसोबासलाई चाहिँ उसले यहीँ राखिदिने हो कि अन्त राखिदिने हो कि के गर्ने हो? टाढा हामी बच्चा पढाइ छ, हाम्रो बच्चाको पढाइ खतम छ, बच्चाको फिस पनि फ्री गराइदिनु पऱ्यो। अब हामी बच्चाको फिस अब कसरी तिर्ने त लु भन्नु। यहाँ पहिले पो हामीले कोठाको भाडा तिर्नु पर्ने थियो नि, त्यही पैसाले हामीले उ गर्थ्यौँ।
हो।
अब त कोठाको भाडा पनि तिर्नु कि बच्चाको फिस पो तिर्नु कि उसको हामी जुलुसमा पो कुद्नु कि, हामीलाई कति बिजोग भयो त, हामीले न खान पाउँछ।
जुलुसमा त किन कुद्नु र?
जुलुसमा पनि जानुपर्छ नि कहिलेकाहीँ त, हो त नि।
हो र?
अनि अब जुलुसमा नि हिँड्नुपर्छ नि कहिलेकाहीँ त।
पहिले पर्थ्यो, अहिले पर्दैन होला अब। ए पहिले कति हिँडाए आमा भन्नु त जुलुसमा तपाईँहरूलाई?
अनि त्यस्तो पहिला त हिँड्यौँ हामी, त्यसैले हिँडेको। पहिला पहिला त हामी हिँडेको, एकदम हिँडेको पहिला पहिला त गऱ्यो।
सम्झिनु त के के को जुलुसमा जानुभयो होला?
यसै बस्तीकै लाइनमा हिँड्यौँ।
ए
पहिला पनि हामीलाई दबाब दिन्थ्यो, पहिला पनि हामीलाई दबाब आउँथ्यो, हामी हिँड्यौँ जुलुसमा गयौँ पहिला पहिला।
ए
अनि अहिले चाहिँ दबाब नआएको धेरै वर्ष भएको थियो है दाइ, थुप्रै वर्ष भएको थियो।
ए
अहिले चाहिँ दबाब आएको थिएन। एक्कासी अहिले चाहिँ सपना र जपना सोच्नै नसक्ने कुरा छ यो त।
हो, त्यही त। हजुरको नाम चाहिँ?
गोपाल नेपाली।
ए यो मनोहरा बस्तीमा नि कति वर्ष अगाडि बस्नुभएको बुवा तपाईँ सुरुमा चाहिँ?
56 सालदेखिको हो, कति वर्ष म जोड्न जान्दिनँ है। यहाँदेखिको यस्तो गरी बसेको आएँ भाटागाडा
भाटा गाडेर। त्योभन्दा अगाडि खाली थियो जग्गा?
सबै बाउन्डहरू पनि 4 आना 2 पैसा मैले त भनिरहेको छु। अहिले नि जग्गा खोलाबाट निस्केको जग्गा हो क्या, यताबाट बग्थ्यो अरे, पछि काठमाडौँतिर गयो होइन।
खोला पहिले कहाँ बग्थ्यो त? के गयो?
अनि काठमाडौँ गएपछि अहिलेसम्म काठमाडौँ छ। शेरबहादुर देउपाले शिलान्यास गरेको जापानी प्रोजेक्टलाई एयरपोर्टले मुद्दा हाल्यो, एयरपोर्टले मुद्दा जित्यो, यहाँ हुँदैन, कालीमाटी तरकारी बजार सार्न पाइँदैन भनेर एयरपोर्टले मुद्दा हालेको।
ए तरकारी किन सार्न नपाइने यहाँ, किन?
चिलहरू घुम्छ, प्लेन एक्सिडेन्ट हुन्छ, माछाहरू कुहेको मासुहरू फ्याँक्छ खोलामा भनेर क्या।
शेरबहादुर देउवाले यहाँ तरकारी बजार सार्नलाई शिलान्यास गरेका रहेछन्।
हजुर हो, पहिला गरेर छन्, एयरपोर्टले मुद्दा हाल्यो, मुद्दा हालेपछि एयरपोर्टले जित्यो, अनि यो जग्गा खाली रह्यो।
अब 56 सालमा हजुरहरू जसरी सुरुवातमा आएर भाटा गाड्नुभयो नि बुवा, त्यति बेला चाहिँ कति घर थियो कि पहिले पनि आएर बस्ने थियो कि हजुर नै फर्स्टमा आएको हो?
होइन, हामी त फर्स्टमै आएर गाडेकै हौँ, छोड्दै छोड्यौँ न, पछि डाङडुङ पुलिस आएर भत्कायो, दुनियाँ गऱ्यो होइन।
ए
अनि मान्छे कहाँ कहाँ भागे, कता गए, हामी चाहिँ छोड्दै छोड्यौँ न क्या, नछोडिकन हामी बाटो गाडेको गाडै बस्यौँ।
ए
3-4 चोटि त, 4 चोटि कि 5 चोटि त हामीले घरै बनायौँ ल। त्यो भाटाको दिनको लिएर बलक पनि बनायौँ, बलक पनि भत्काइदियो, फेरि पनि बनायौँ हामीले, हेर्नुहोस् होइन।
ए फेरि भत्काइदियो। अहिले जुन डोजर चल्यो नि बुवा, कहाँ कहाँ गए त साथीभाइहरू, छरछिमेकीहरू?
हजुर, खै के भेटै हुँदैन, यतिजना चाहिँ भेट हुन्छ, यति हुँदा रुँगेर बसिरहनु भयो, दुःख हुँदैन, आफूले बनाएको घर हो कि। तपाईँलाई आँसु आउँदैन। म आमाकोबाट जन्मेको धरतीमा, त्यो धरती मैले टेक्न पाउँछु कि पाउँदिनँ?
हो, पाउनुहुन्छ, पाउनु।
हो, त्यो अधिकार खोज्छु। सबै तपाईँको भक्तपुर जिल्लामा बसाइसराई कासा जम्मै ल्याएर यहीँ दर्ता गरिदिने, नागरिकता यहीँ बनाइदिने, यो धरतीमा मैले टेक्न पाउनु चाहिँ पाउँदैन। कहाँ लान्छ बालेनले मलाई? मलाई त यही ठाउँ चाहिन्छ नि, यही मनाएर चाहिन्छ, हो कि भन्थ्यो नि? किन दर्ता गरेको थिएँ? के भोट खानको लागि चुनाव?
ए दर्ता चाहिँ गरेको छ
सबै छ हजुर, म जम्मै देखाइदिन्छु हजुर।
भक्तपुरकोले है?
हजुर, यी यही नगरपालिकाले गरेको छ, यहीँ वडाले गरेको छ, अनि मलाई चाहिँदैन।
ए 56 सालदेखि यहाँ दुःख गर्नुभयो, खनजोत गर्नुभयो होइन बुवा?
हजुर हजुर,
पुरानो घर चाहिँ कता हजुरको?
त्यही त अघि नै भने नि मैले, कटारी भनिरहेको छु नि त मैले, कटारी बसेरी हो क्या हजुर, बसेरी माथि चिलाउने गाविसमा हो मेरो।
ए उदयपुरको कटारी। ए
ल
कति सालमा छोड्नुभयो त्यता?
35 सालदेखि छ,
ए 35 सालदेखि नै छोड्नुभयो।
यहीँ काठमाडौँ छ।
अनि त्यताको केही श्री सम्पत्ति बेचेर आउनुभयो कि के थियो बुवा?
होइन छैन, बाबुहरूले बेचे होला नि, के गरे होला नि, मलाई थाहा छैन, मैले लिएको पनि छैन।
भनेपछि बुवा
पाए पाइन्छ, नपाए पाइँदैन होइन।
अहिले को को हुनुहुन्छ परिवारमा?
परिवारमा हजुर छोरो त मऱ्यो, मरेर गयो मैले भनिहालेँ होइन। छोरी छ,
छोरो के भएर खस्नुभएको?
विदेश गएको थियो, विदेशमा सामान्य खोइ के रोग लाग्यो भने घरमा आएको 3 घन्टा मरेको।
3 घन्टामा?
त्यसको पैसाले बनाएको घर त हो।
ए घर आइपुगेको 3 घन्टामा? एउटा मात्रै छोरो?
कस्तो कस्तो मुटु होला एउटा, त्यही छोरा त्यही छोरी
छोरी चाहिँ कतिजना?
एकजना मात्रै, त्यही अन्त हो,
हजुरको छोरीको नाम के भन्नुभयो?
अन्त नेपाली हो हजुर, इन्जिनियर
इन्जिनियर कि के हुनुहुन्छ है? कसो कति दुःख गरेर चाहिँ पढाउनु भयो होला त हेर्नु त।
त्यो त अब मेरै मुटुमा थाहा हो
उहाँ सरकारी इन्जिनियर कि
त्यो। हजुर, सरकारी लोकसेवाबाट पास गरेर लिएर गएर उही भौने बेसीको नगरपालिकामा इन्जिनियर छ होइन छोरी।
छोरी चाहिँ? अहिले चाहिँ छोरीले हेर्दै हुनुहुन्छ, इन्जिनियर छोरीले। हुन त ज्वाइँको परिवार भयो फेरि है।
त्यही थियो। तपाईँ एउटा सत्तामा पुग्नुभयो, तपाईँको नियत कस्तो छ, तपाईँले के गरी गर्नुभएको छ, कसरी चलाउनु भयो र के गर्नुभएको छ, अब बस त्यही थियो। बालनले के गरी चलाएको छ त्यसरी चलाओस्, जे गर्नुपर्छ गरोस्, हामीले केही हेर्नु पर्दैन होइन। आइन्दा अर्को चुनाव पनि आउँदैछ, स्थानीय चुनाव आउँदैछ भनेर घन्टी मात्रै बजाउने हो र होइन, आखिर जनता त चाहिँदो रहेछ नि त।
अनि छ नि बुवा, जस्तो तपाईँहरू असार साउन कहिलेकाहीँ बाढी आउँदा जनता डुबे, अब यहाँबाट उतार्छु, लगेर कतै व्यवस्थापन गर्छु, लाल पूर्जा दिन्छु भन्छ त सरकारले।
हो, यहाँ डुबिएको कति डुबियो है, हो कि भन्छ नि। अनि एकछिन महिला भाइ सुन्नुहोस् होइन, पहिला तपाईँले व्यवस्था गर्ने कि डोजर ल्याएर पेलाउनु त हो कि भन्छ? यहाँको जनतालाई लिएर गएर व्यवस्थित ढङ्ग गरेर यो घरमा तिमी बस भनेर कुचुक्क लगाएर राखिदिने कि डोजर ल्याएर पेलाएर चाहिँ ध्वंस बनाइदिने? कुन नीति हो?